अब यो अप्सन इन्ट्रेस्टिङ छ, यो लेबल अप्सन, यसलाई म प्र्याक्टिकल युज तपाईलाई बताउने छु प्र्याक्टिकल इक्जाम्पलद्वारा। यो लेबल अप्सनबाट चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, अलग अलग एड्रेसको लेबल क्रिएट गर्न सक्नुहुन्छ। जस्तो तपाईले ई कमर्स बिजनेस स्टार्ट गर्नुभयो र तपाईको हैन प्रोडक्टलाई चाहिँ अलग अलग एड्रेसबाट पर्चेस गरिँदैछ हैन। अब तपाईले डेलिभर गर्नु पर्यो त्यो प्रोडक्टलाई। अब डेलिभर गर्दा त्यो प्रोडक्टमा त तपाईँ एड्रेस लगाउनुहुन्छ कस्टमरको, ठिक छ। त्यसलाई कसरी गर्ने? हेलो नमस्ते अभिवादन, म सलिम र स्वागत छ तपाईलाई एमएस वर्ड मास्टर कोर्सको लेसन नम्बर 14 मा। र लास्ट क्लासमा हामीले मेलिङ ट्याब गर्यौं र मेलिङ ट्याबमा हामीले लेटर, इमेल हैन बल्कमा कसरी एकैसाथ सेन्ड गर्ने, कसरी बनाउने, त्यो सबै कुरालाई मैले एक्सप्लेन गरेँ, यहाँको मेलिङ ट्याबको अप्सनहरूलाई एक्सप्लेन गरेँ। र आजको भिडियोमा म तपाईलाई त्यसमै छोडिएको कतिपय अप्सनहरू बताउने छु र बिल बनाउन म तपाईलाई सिकाउने छु। जस्तो तपाईको सानो सप छ हैन, त्यो बिल बनाउने कामलाई अटोमेसन कसरी तपाई मेलिङ ट्याबबाट गर्न सक्नुहुन्छ त्यो बताउने छु। र साथमा मेलिङ ट्याबमा भएको हामी यहाँबाट इन्भल्भ, खाम र लेबल अप्सनलाई पनि हेर्नेछौँ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। त यस प्रकारको बिल तपाई पनि बनाउनुहोस् हो। एन्ड मैले इन्स्टिट्युसनको नाम लिन्छु आयोटेक एजुकेसन। अब तपाईलाई थाहा भइसक्यो होला यो कुन इन्स्टिट्युसन हो। र यो बिल चाहिँ कस्तो भन्दाखेरि जस्तै कुनै न्यू स्टुडेन्टले एडमिसन गर्छ, त्यो न्यू स्टुडेन्टको डिटेल चाहिँ यहाँनिर टक्क अटोमेट रूपमा हैन आफै आओस् अनि जस्तै यसलाई हामीले प्रिन्ट गरेर दिने, बार बार यो बिल चाहिँ बनाइरहनु नपरोस्। त यो कुरा गर्नलाई हामी युज गर्नेछौँ मेलिङ ट्याब। पहिला चाहिँ तपाईले यस्तो टेम्प्लेट चाहिँ रेडी गर्नु पर्यो बिलको, जस्तो मैले गरेको छु, तपाई स्क्रिनमा हेर्न सक्नुहुन्छ। र तपाईको जति पनि डेटा छ त्यसलाई एक्सेलमा राख्नुहोस्, जस्तो कि मैले एक्सेलमा राखेको छु हैन। यो हाम्रो अलरेडी स्टुडेन्टहरू हुन् जसले कुन कोर्समा इनरोल गरेछ, कहिले गरेको हैन, उनीहरूले कति पेमेन्ट गरेछ र कुन मोडबाट पेमेन्ट गरेछ, यो सबै डिटेलहरू यहाँनिर हामीले लिइसकेका छौँ, ठिक छ। अब कुनै न्यू स्टुडेन्टले एडमिसन गर्यो भने उसको डिटेल हामी यहाँनिर भर्नेछौँ हैन, 12 नम्बर। एन्ड यहाँनिरबाट मैले लेखेँ ममिता राई एन्ड उसले suppose tele course, tele accounting लिएको। अब यो प्राइस अटोमेटिकली आयो, मैले फर्मुला लगाएको छु। अब एक्सेल तपाईँको जब हुन्छ त्यतिखेर म देखाइदिनेछु हैन यो कसरी आयो। तपाईँ अहिले मेनुअली लेख्नुहोस्। एन्ड चलो आजै उसले एडमिसन गरेको, आजको डेट म यहाँनिर लिँदैछु हैन। एन्ड युपिआई के पेमेन्ट मोड के छ, चलो क्यासबाट पेमेन्ट भयो। त यसलाई सेभ गरौँ, कन्ट्रोल एस। अनि यहाँनिर हल्का सेटिङ गर्नुपर्छ तपाईँको बिलमा। त बिल टु कसलाई जाँदैछ, बिल टु। अब फर्स्ट काम तपाईँको हुन्छ यो एमएस वर्डको फाइललाई त्यो हाम्रो डेटा सोर्स जहाँनिर हाम्रो डेटा छ त्योसँग लिङ्क गर्नु पर्यो। त लिङ्क गर्नको लागि हामी जानेछौँ यहाँनिर सेलेक्ट रेसिपिएन्टमा युज एक्जिस्टिङ लिस्ट, किनकि हाम्रो त्यो लिस्ट अलरेडी सेभ भइसकेको छ, एक्सेलमा छ हैन। त यसमा क्लिक गर्नुहोस्। अब त्यो लिस्ट जहाँ सेभ छ त्यो लोकेसनमा जानुहोस्। हाम्रो लिस्ट छ रुल भन्ने फोल्डरमा एन्ड यहाँनिर अल रुल ओपन गरौँ। अब त्यो हाम्रो यहाँनिर सिटको नाम आउँछ, किनकि त्यो फाइलमा धेरै सिटहरू छ। त यहाँ सिटको नाम आयो, म तपाईँलाई देखाइ पनि दिन्छु। त यहाँ हेर्नुभयो भने अलरेडी धेरै प्रकारको सिटहरू छ र हाम्रो डेटा चाहिँ यो सिटमा छ, ठिक छ। त त्यही यहाँनिर हामीले चुज गर्नु पर्यो, यो सबभन्दा लास्टको सिट हो, सबभन्दा लास्टको सिट हो भनौँ, लास्टकै थियो है, नाम के छ, मर्ज रिकर्ड भन्ने सिट हो हाम्रो, मर्ज रिकर्ड, मर्ज रिकर्ड यो वाला हो, मर्ज रिकर्ड। एन्ड ओके गरौँ एन्ड त्यो डेटा यहाँ आइसकेको हुन्छ। हल्का वेट गरौँ। चलो त तपाईँ डेटा हेर्नुको लागि एडिट रेसिपिएन्टमा क्लिक गर्नुहोस् हो। त यहाँ हेर्न सक्नुहुन्छ त्यो उहाँको डेटा सबै यहाँ आइसकेको छ, ठिक छ। अब के गर्ने भन्दाखेरि अब सेटिङ गरिहालौँ। बिल टुमा कर्सर राख्नुहोस्, then जानुहोस् इन्सर्ट मर्ज फिल्ड एन्ड यहाँनिर चुज गर्नुहोस् स्टुडेन्टको नाम, ठिक छ। अब मेरो यहाँ प्रिभ्यू अलरेडी अन छ, प्रिभ्यू अन छैन भने यस प्रकारको देखिन्छ। एन्ड कोर्स इनरोल्डमा तपाईँ गएर यहाँनिर कोर्सको नाम लिनुहोस्, कोर्स इनरोल्ड कोर्स, एन्ड त्यसपछि इनरोल्ड डेटमा तपाईँ गएर इनरोल्ड डेटलाई चुज गर्नुहोस्। एन्ड then त्यसपछि पेमेन्ट एमाउन्ट रुपिसमा गएर एमाउन्टलाई चुज गर्नुहोस्, मोडमा तपाईँ मोडलाई चुज गर्नुहोस्, भयो। त यो त भयो तपाईँको राज लामा जो कि फर्स्टमा छ हैन, जो उसले पहिला नै किनिसकेको छ। हामीलाई यहाँ न्यू एडमिसनको निकाल्नु छ हैन। या सपोज यहाँ म अर्को स्टुडेन्ट लिँदैछु जो न्यू एडमिसन भयो अरे 13 नम्बरमा, राकेश चलो तामाङ, उसले सिसिए कोर्स गर्यो अरे, सिसिए।
प्राइस अलरेडी आयो, मैले अघि पनि भनिहालेँ, यो फर्मुला लगाएको छु। चलो ऊ पनि आजै एडमिसन भएको अरे, उसको बिल हामीलाई निकालेर प्रिन्ट गरेर दिनु छ होइन। यही काम हामी अटोमेट गर्दैछौँ। पेमेन्ट मोड उसले चलो पेमेन्ट मोड क्रेडिट कार्डबाट गरेर, ठिक छ। अब हामीलाई जानु छ हाम्रो वर्ड फाइलमा बिलमा। अब त्यो डिटेल यहाँ अलरेडी आइसकेको छ। पहिला यसलाई सेभ गर्नु पऱ्यो तपाईँले, कन्ट्रोल एस, अनि मात्रै यहाँ आउँछ बिल। अब यहाँ त राजको आइरहेछ, उसको त आएन, त त्यसको लागि चाहिँ तपाईँ जस्ट जानु पर्यो। अब एकपल्ट यो सब सेटिङ गरिसकेपछि, सेटिङ मतलब हामीले यो सब इन्सर्ट मर्ज फिल्डबाट इन्सर्ट गरेको होइन यिनीहरू सबै, त एकपल्ट गरिसकेपछि बार बार गर्नु परेन। यो फाइललाई जस्ट तपाईँ सेभ गरेर राख्नुहोस्। एन्ड अर्को टाइम के गर्ने भन्दाखेरि जस्तै यहाँ कोही न्यू एडमिसन भयो अरे, यहाँ सेभ गर्नुहोस् एन्ड यहाँ आएर चाहिँ तपाईँले फाइन्डमा जानु पर्यो। फाइन्ड रेसिपेन्टमा गएर रेसिपेन्टलाई फाइन्ड गर्नुहोस्। केद्वारा फाइन्ड गर्ने, स्टुडेन्टको नामबाट होइन। स्टुडेन्ट नेममा क्लिक गरेँ मैले, नाम हो हाम्रो के हो, Rakesh, RAKESH, Rakesh Tamang. Then find recipient, boom, पछाडि हेर्नुहोस् राकेश तामाङ आइसकेछ। एन्ड यस प्रकारले ओके गरौँ या क्यान्सल गर्दा भइहाल्यो, किनकि आइसकेछ उसले इनरोल गरेको सिसी डेट, आजको डेट आइसकेछ, प्राइस क्रेडिट कार्डबाट आइसकेछ। अब कन्ट्रोल पी गरेर टक्क प्रिन्ट गरिदिनुहोस्, भइहाल्यो, ठिक छ। त यस प्रकारले तपाईँ अटोमेट गर्न सक्नुहुन्छ। I hope तपाईँले बुझ्नुभयो, बुझ्नु भने यो भिडियोलाई दोबारा रिमाइन्ड गरेर हेर्नुहोस्, बुझिहाल्नुहुन्छ, ठिक छ। त आउनुहोस् अब हामी जानौँ इन्भलप बनाउन एन्ड लेबल बनाउन, ठिक छ। त म यसको लागि गर्दैछु control N new document, control एनले new document आउँछ। मेलिङ ट्याबमा गएँ एन्ड यहाँनिर पाउनुहुँदैछ इन्भलप अप्सन। अब एकजनाको लागि खाम बनाउने हो भने यो अप्सनलाई युज गर्नुहोस्, इन्भलप। Then delivery एड्रेसमा कसलाई तपाईँ पठाउँदै हुनुहुन्छ उसको यहाँनिर एड्रेस टाइप गर्नुहोस्, जस्तो मैले पठाएको अरे निमा तामाङलाई, त मैले यस प्रकारले एड्रेस टाइप गरेँ। Then मुनिपट्टि आउँदैछ रिटर्न एड्रेस, जहाँ चाहिँ हाम्रो एड्रेस हुन्छ। अगर त्यो लेटर त्यहाँ डेलिभर भएर सपोज मान्छे भेटाएन या केही कारणवश छैन, त्यो वापस आउनु पऱ्यो भने कहाँनिर त्यसलाई रिसिभ गर्ने हामीले, त यहाँनिर हाम्रो एड्रेस हुन्छ होइन। त मेरो अलरेडी आइसकेको छ यहाँनिर एड्रेस, आएन भने तपाईँ टाइप गर्नुहोस्। Then त्यसपछि मुनि कतिपय अप्सन पाउनुहुन्छ, अप्सनमा जानुहोस् यहाँनिर अप्सनमा। Then यहाँबाट तपाईँ इन्भलपको साइजहरू पाउनुहुन्छ, अलग अलग साइज छ इन्भलपको पेपर साइज। म यहाँ कुनै एउटा लिँदैछु एन्ड ओके गरौँ। त्यसपछि यहाँनिर तपाईँ ई पोस्टेज पाउनुहुन्छ, जुन तपाईँको स्ट्याम्प हुन्छ त्यसलाई अनलाइन होइन किन्नु सक्नुहुन्छ, इन्टरनेट चाहियो यसको लागि, अहिले म देखाउँदिनँ यो। एन्ड जस्ट यहाँबाट अब एड टु डकुमेन्ट गरौँ, बुम, हाम्रो इन्भलप रेडी छ होइन। यो भयो रिसिपिएन्ट एड्रेस एन्ड यो भयो हाम्रो रिटर्न एड्रेस, डेलिभर एड्रेस, यो भयो रिटर्न एड्रेस। त यस प्रकारले एकजनाको लागि तपाईँ खाम बनाउन सक्नुहुन्छ। अब हामीले होइन प्रिभियस क्लासमा मल्टिपलजनाको लागि लेटर या इमेल लेखेको थियौँ होइन, लेटर लेखेको थियौँ। त उनीहरूको लागि हामीलाई एकसाथ खाम बनाउनु पर्यो भने चाहिँ हामी युज गर्ने स्टार्ट मेल मर्जमा गएर यहाँको इन्भलप अप्सन, यो अप्सनमा जानुहोस् इन्भलप, यहाँ त्यही प्रकारको साइज पाउनुहुन्छ इन्भलपको, ठिक छ। इन्भलपको साइज पाउनुहुन्छ, चुज गरेर ओके गर्नुहोस्, ओके गर्नुहोस्, एउटा न्यू डकुमेन्ट ओपन हुन्छ। अब यो नहुनुको कारण चाहिँ हामीले अलरेडी चुज गरिरहेछौँ, यसलाई क्यान्सल गरौँ। म यसलाई कन्ट्रोल एन गरेर न्यू डकुमेन्टमै देखाउँदैछु। तपाईँ त्यसको लागि जानु पर्यो, मैले भनिहालेँ कहाँ जानु पर्यो भन्दाखेरि स्टार्ट मेल मर्जमा, then इन्भलपमा, then यहाँबाट साइज चुज गर्नु पर्यो, ओके गर्नु पर्यो। Then यस प्रकारले हाम्रो रिटर्न एड्रेस त आइहाल्यो होइन, आएन भने तपाईँ टाइप गर्नुहोस्। एन्ड यो जग्गामा चाहिँ आउँछ हाम्रो कसको एड्रेस, रिसिपिएन्ट एड्रेस, अनि जसलाई चाहिँ हामीले अलरेडी बनाएर सेभ गरिसकेका छौँ। याद गर्नुहोस्, जब हामीले रिसिपिएन्ट लिस्ट एकपल्ट बनाएपछि त्यसलाई हामी बार बार युज गर्न सक्छौँ। त मैले त्यसलाई सेभ गरेको छु होइन। त हामी जाउँ सेलेक्ट रेसिपिएन्टमा एन्ड युज एक्जिस्टिङ लिस्ट, पहिल्यै सेभ गरेको कुरालाई यहाँबाट लिन्छ, नयाँ बनाउने हो भने यहाँबाट होइन। त यो अप्सनमा गएर मैले सेभ गरेको थिएँ त्यसलाई डकुमेन्टमा, याद छ कि छैन तपाईँलाई होइन। नाम मैले दिएको थिएँ तपाईँको स्टुडेन्ट लिस्ट भनेर, student list, student admission list भनेर दिएको थिएँ। ओपन गरौँ एन्ड डाइरेक्टली आउँदैन होइन, त्यही क्लासमा मैले भनिसकेको छु। तपाईँ जानु पर्यो एड्रेस ब्लकमा एन्ड यहाँनिर सबै डिटेल आएको छैन, कारण कतिपय डिटेललाई हामीले रिनेम गरेको थियौँ, त्यसलाई म्याच गरेर लिएर आउनु पर्यो। First name last name match भएको छ, म्याच नभएको चाहिँ यहाँनिर पोस्टल कोड हो होइन, पिनकोड, कन्ट्री भयो एन्ड ओके गरौँ। Then भइसकेछ ओके। एन्ड यसलाई प्रिभ्यू गरौँ होइन, यहाँबाट एन्टर गरौँ र यहाँनिर फोन नम्बर पनि आएको छैन हैन, फोन नम्बरलाई यहाँबाट लिएर आउनुहोस् इन्सर्ट मर्ज फिल्डबाट। उहाँ अप्सनलमा छ कि फोन नम्बर, त्यही लागि त्यहाँ म्याच गरे तापनि आउँदैन। त्यही लागि इन्सर्ट मर्ज फिल्डमा गएर फोन नम्बर चुज गर्नुहोस्। That's it. यसलाई एन्टर गरेर मुनि नै राखौँ यस प्रकारले। एन्ड अब के गर्ने, फिनिस एन्ड मर्जमा जाने, एडिट इन्डिभिजुअल डकुमेन्ट अल गर्ने, ओके गर्ने, त सबैको इन्भलप रेडी छ। बुम, यस प्रकारले। अब यो अप्सन इन्ट्रेस्टिङ छ, यो लेबल अप्सन, यसलाई म प्र्याक्टिकल युज तपाईँलाई बताउने छु प्र्याक्टिकल इक्जाम्पलद्वारा। मैले यो वाला अप्सन त भनिहालेँ, सेम एड्रेसको तपाईँ लेबल क्रिएट गर्न सक्नुहुन्छ। यो लेबल अप्सनबाट चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, अलग अलग एड्रेसको लेबल क्रिएट गर्न सक्नुहुन्छ। जस्तो तपाईँले ई कमर्स बिजनेस स्टार्ट गर्नुभयो र तपाईँको हैन प्रोडक्टलाई चाहिँ अलग अलग एड्रेसबाट पर्चेस गरिँदैछ हैन। अब तपाईँले डेलिभर गर्नु पर्यो त्यो प्रोडक्टलाई। अब डेलिभर गर्दा त्यो प्रोडक्टमा त तपाईँ एड्रेस लगाउनुहुन्छ कस्टमरको, ठिक छ। त्यसलाई कसरी गर्ने त तपाईँ लेबल क्रिएट गर्नुहुन्छ सबै कस्टमरको र स्टिकर पेपरमा त्यसलाई प्रिन्ट गर्नुहुन्छ एन्ड त्यसलाई हैन प्रिन्ट गरेपछि कट गरेर तपाईँ प्रोडक्टमाथि लगाउनुहुन्छ। त यहाँ हेर्नुहोस्, मैले एउटा एक्सेलमा डेटा राखेको छु। यो सबै हाम्रो कस्टमरको नामहरू, उसको इमेल र कुन लोकेसनहरू यहाँ सबै आइरहेछ हैन। अनि यिनीहरूको चाहिँ मलाई लेबल क्रिएट गर्नु छ, ठिक छ। त हाम्रो डेटा एक्सेलमा छ, त आउनुहोस् यसको लेबल बनाएर प्रिन्ट गरौँ। ल लेबल बनाऊ, प्रिन्ट त गर्ने छैनौँ, त हामी जस्ट लेबललाई क्रिएट गर्नेछौँ। त कुन अप्सन हुन्छ यहाँनिर, यो भित्रको अप्सन, किनकि एड्रेस अलग अलग छ। लेबलमा जाउँ, लेबलमा सबैभन्दा पहिला तपाईँले यहाँ पेज प्रिन्टर चुज गर्नु पर्यो। Then यहाँनिर पेपर साइज चुज गर्नुपर्छ। पेपर साइज तपाईँलाई पोर्ट्रेट चाहिएको हो, A4 portrait, landscape होइन, ल्यान्डस्केप, अब पोर्ट्रेट, ल्यान्डस्केप यो सबै एक्सप्लेन गरिसकेको छु मैले लेआउट ट्याबमै प्रिन्टिङ अप्सन सिकाउँदै। अहिले म जस्ट यहाँनिर A4 paper लिनेछु, A4 portrait, र हामी न्यू लेबल क्रिएट गऱ्यौँ, new label and A4 portrait भइहाल्यो एन्ड न्यू लेबल यो हाम्रो हो होइन। अब यहाँनिर हेर्नुहोस् लेबल हाइट, एउटा लेबलको हाइट कति दिने बक्स होइन, अहिले कति आउँदैछ 29.69 सेन्टिमिटर आउँदैछ। यो त पेजको नै हाइट हो, एउटा पेज जति नै एउटा लेबलको हाइट छ, त यो त हुँदैन। एन्ड then आउँदैछ यहाँनिर 21 सेन्टिमिटर, यो पेजको के हो, यो चौडा हो। त पहिला यो सेटिङ गरिहालौँ। नम्बर एक्रोस भन्नाले जस्तो यो एउटा पेज भएर इमेजिन गर्नुहोस्, यहाँ एउटा लेबल, यहाँ एउटा लेबल होइन, यहाँ एउटा लेबल, यो नम्बर एक्रोस हो। एउटा पेजको यता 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 कतिवटा लेबल चाहियो, 1 2 3, त्यो भन्नु चाहेको यो वाला अप्सनले नम्बर एक्रोस। त मैले भने तिनवटा कुरो अटाउने, मतलब तिनवटा लेबल आउनुपर्छ। अनि एउटा पेजमा मुनिसम्म चाहिँ कतिवटा आउनुपर्छ, चलो चारवटा स्टेजसम्म आउनुपर्छ भन्नु चाहेको। एक स्टेज भयो, मुनि दुईवटा स्टेज, तिनवटा, चारवटा, यस प्रकारले, बुझ्नुभयो। एन्ड मैले यो सेटिङ जसै गरेँ, अब माथिको तपाईँले सेटिङ गर्नु पर्यो। तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ एउटा लेबलको हाइट कति राख्ने, चलो मैले एउटा लेबलको हाइट राखेँ अरे 6 सेन्टिमिटर, ठिक छ। एउटाको कति राखेँ हाइट 6 सेन्टिमिटर। टोटल हाइट हाम्रोमा कति एभाइलेबल छ 29। त एउटाले 6 लियो भने चारवटाले कति लिँदैछ 6 4 जा 24, यानि कि हामीलाई अझै बाँचिरहेछ। त्यो बाँचेको कुरा हामी मार्जिनतिर लगाउनेछौँ, ठिक छ। अनि त्यस प्रकारले यहाँनिर चौडा कति छ लेबलको विथ 21 सेन्टिमिटर, यो त टोटल हाम्रो पेजको लेन्थ हो होइन। त यसलाई हामी हटाउँ यहाँबाट। त यहाँनिर मैले राखेँ तपाईँको 6 स्क्वायर बक्सको रूपमा मैले राखेँ होइन, 6 बाई 6। त हाम्रो टोटल हामीले कति राखेको छौँ नम्बर एक्रोस तिनवटा, 1 2 3, तिनवटा अट्नुपर्छ भनेको छु। एउटाको कति छ 6, त तिनवटाको कति हुन्छ 6 3 जा 18। त हाम्रो टोटल लेन्थ कति छ 21। त हामीले अट्छ या यसलाई ज्यादा हुन्छ, 21 ठिकै छ तर मार्जिनहरूले गर्दा ज्यादा पर्छ। मैले यसलाई जस्ट 5 राखेँ। त 5 राख्दा कति भयो हाम्रो तिनवटाको 5 3 जा 15 हुँदैछ, हाम्रो 21 टोटल विथ छ, ठिकै छ यतिको। अनि यहाँ हेर्नुभयो भने पाउनु हुँदैछ भर्टिकल पिच, यो मार्जिन त बुझिहाल्नुभयो, माथिको स्पेस हल्का। भर्टिकल पिच र हरिजोन्टल पिच भनेको यहाँबाट बुझ्यौँ। भर्टिकल पिच भनेको एउटा लेबलको एन्डदेखिको अर्को लेबलको स्टार्टिङ पोइन्टसम्म, बुझ्नुभयो कहाँ अरे एउटा लेबलको स्टार्टिङ पोइन्टदेखिको अर्को लेबल, सरी एउटा लेबलको एन्डिङदेखिको यहाँदेखिको यहाँसम्म, यहाँ देखिरहनु भएको छ यहीँ इमेजमा हेर्नुहोस् भर्टिकल पिच। त्यसै प्रकारले हरिजोन्टल पिच यहाँदेखिको यहाँसम्म धेरै ग्याप छ। त यसलाई हामी के गर्ने भन्दाखेरि हल्का मात्रै ज्यादा बढाउने। जस्तो हामीले यहाँ 6 दिएछौँ भने यसलाई तपाईँ 6.5 राख्न सक्नुहुन्छ, 6.5 मतलब हाम्रो लेबलभन्दा चाहिँ हल्का ठुलो हुनुपर्छ।
ताकि ज्यादै टाँसिएर नहोस्। हेर्नुहोस् यतिको ग्याप बस्यो यो लेबल र यो लेबलको बिचमा यतिको ग्याप, भर्टिकल पिच, ठिक छ। हरिजोन्टल पिच ज्यादै लामो छ त हामी के गर्ने भन्दाखेरि यो 21लाई हटाएर होइन, यहाँनिर हाम्रो लेबल हामीले के गरेछौँ, चौडा दिएको छौँ 5, त यसलाई हामी कति दिउँ, 5.5 दिउँ, 5.5, बुझ्नुभयो। त यतिको ग्याप बस्छ यो लेबल र यो लेबलको बिचमा। यो व्हाइट कलरको चाहिँ लेबललाई रिप्रेजेन्ट गर्दैछ होइन, तपाईँ यहीँबाट बुझिहाल्नुहुन्छ नि, मजाले हेर्नुहोस्, बुझ्नुभयो। ओके, मार्जिनहरू मैले केही सेट गरिनँ एन्ड जस्ट ओके गरौँ। हाम्रो न्यू लेबल क्रिएट भइसकेछ, then okay गरौँ होइन। ओके, त हाम्रो लेबलको बक्सेसहरू आइसकेछ र यसलाई पछि पनि तपाईँ यसरी साइज इन्क्रिज गर्न सक्नुहुन्छ होइन, केही प्रब्लम छैन, जस्ट यस प्रकारले भयो। एन्ड अब यहाँनिर हामीलाई के लिएर आउनु छ, हाम्रो त्यो एड्रेसलाई लिएर आउनु छ, अलग अलग एड्रेसलाई। त्यो अलग अलग एड्रेस कसरी आउँछ, तपाईँ जानु पऱ्यो त्यसको लागि सेलेक्ट रेसिपिएन्टमा, युज एक्जिस्टिङ लिस्टमा। अब लिस्ट तपाईँले जहाँ सेभ गर्नुभएको छ त्यो जग्गामा जानुहोस्, रुल एन्ड हाम्रो कहाँनिर सेभ छ भन्दाखेरि मैले सेभ गरेको छु कस्टमर एड्रेस नामको यो फाइल हो हाम्रो होइन। यसलाई चुज गरेँ, ओपन गरौँ एन्ड डाइरेक्टली आइहाल्दैन ओपन गर्ने साथ पनि होइन, हल्का वेट गर्नुभयो, हल्का मेरो स्लो चल्दैछ। एन्ड यो सिटमा छ, यो पेजमा छ, ओके गरौँ। एन्ड then after तपाईँ के गर्नु पर्यो, एड्रेस ब्लकमा जानु पर्यो। अब मैले पढाइसकेको छु एड्रेस ब्लकबाट। एन्ड यहाँनिर जे जे म्याच भएको छ त्यो कुरा आइसकेको छ, जुन जुन म्याच भएको छ त्यो आएको छैन। त हामी म्याच फिल्डमा जाउँ, के के म्याच भएको छ हेरौँ। First name last name match भएको छ, त एड्रेस पनि म्याच भएको छ हाम्रो, सिटी स्टेट म्याच भएको छ, जिप कोड म्याच भएको छ, कन्ट्री चाहिँ म्याच भएको छैन, त कन्ट्री हामीले लगाएको पनि छैन होला, कन्ट्री रहेन पनि रहेछ, केही छैन, यति म्याच भयो। एन्ड ओके गरौँ, एन्ड ओके गरौँ एन्ड यसलाई प्रिभ्यू गरेर तपाईँ हेर्न सक्नुहुन्छ, यस प्रकारको आएको छ। एन्ड जे जे आएको छैन होइन, फोन नम्बरहरू दिएको रहेन रहेछ यहाँनिर। एन्ड ठिकै छ, जे जे छ त्यो आइसकेको छ। इमेल एड्रेस दिएको रहेन रहेछ, चलो इमेल एड्रेस पनि एड गरिदिएँ मैले। ओके, सो यति भइसकेपछि अब लास्ट तपाईँको काम हुन्छ यो अप्सन, यहाँ हेर्नुहोस् के लेखेको छ, अपडेट लेबल्स, जस्ट ब्युम। त यस प्रकारले तपाईँ अपडेट गर्न सक्नुहुन्छ। अब यो सबै माथि टपमा आउँदैछ होइन, यसलाई हामी सेन्टर गर्नको लागि के गर्ने भन्दाखेरि अलरेडी यो टेबलभित्र छ, त टेबलको तपाईँलाई थाहा नै छ, यहाँनिर तपाईँको आउँछ table design and table layout. And table लेआउटमा गएर यहाँबाट सेन्टर गर्नुहोस् एन्ड टेक्स्टहरूको साइज पनि तपाईँ इन्क्रिज गर्न सक्नुहुन्छ, हल्का इन्क्रिज गरिदिउँ यस प्रकारले। एन्ड यसलाई नि म लेफ्ट साइडै राखौँ ल, अलाइनमेन्ट लेफ्ट साइडमै राम्रो लाग्दैछ। अनि मार्जिन हल्का बढाउनु मिल्छ, पछि पनि मार्जिन दिँदा भयो, अघि मैले मार्जिन दिएको थिइनँ। यहाँबाट जानुहोस्, सेल मार्जिनमा जानुहोस्, अघिको मार्जिन चाहिँ टेबलको लागि थियो, अहिलेको चाहिँ सेल मार्जिनमा जानुहोस्। किन भन्दाखेरि यहाँ हेर्नुभयो भने एकदम छेउबाट आउँदैछ कि, हल्का म बढाउन चाहन्छु मार्जिनलाई, सेल मार्जिन। एन्ड लेफ्ट साइडबाट बढाउने हो त यहाँबाट हल्का 0.3लाई मैले 2 गरिदिएँ। ओके, यस प्रकारले मार्जिन एड भइसकेको छ। बुम। अब यसलाई स्टिकर पेपरमा प्रिन्ट गर्नुहोस् एन्ड कट गरेर तपाईँको प्रोडक्टमाथि लगाइदिनुहोस्। बुझ्नुभयो? त बुझ्नु भएन भने यो भिडियोलाई दोबारा हेर्नुहोस्। र हाम्रो तपाईँको मेलिङ ट्याबको लेबल अप्सन र इन्भलप अप्सन कम्प्लिट भइसकेछ। मैले तपाईँलाई प्र्याक्टिकल इक्जाम्पलबाट बुझाउने कोसिस गरेँ। I hope तपाईँले बुझ्नुभयो। बुझ्नु भएन भने फेरि रिवाच गर्नुहोस् ल। त हुन्छ, नेक्स्ट क्लासमा चाहिँ हामी रुल अप्सनलाई कम्प्लिट गर्नेछौँ। रुल पनि इन्ट्रेस्टिङ अप्सन छ। त भेटौँ नेक्स्ट क्लासमा।